नेपालका जनता मारेर राजनीति गर्नुपर्छ भन्ने जुन उहाँको पृष्ठभूमि छ, त्यो पृष्ठभूमिका कारणले पनि भोलि हामीले प्रधानमन्त्रीलाई राष्ट्रिय प्रजातन्त्रपार्टीले विश्वासको मत दिदैन। हजारौँ लाखौँ युवाहरूलाई विदेश जान बाध्य पार्ने, देशका भौतिक संरचना ध्वस्त पारेर मुलुकलाई आज पनि विश्वको सबभन्दा गरिब देश बनाउने भित्र यसको मुख्य नेतृत्व नै अहिलेको प्रधानमन्त्रीले गरेको। अहिले नै सरकारलाई, अब नयाँ बन्न लागेको सरकारलाई समर्थन दिने वा नदिने भन्ने कुराको हामी अहिले निर्णय गरेका छैनौँ। राजनीतिक आस्थालाई पनि छोडेर पनि सरकारमा टाँसिने, जनताको बहुमतलाई पनि छोडेर सरकारमा टाँसिने, हिजो सडकमा बस्दाखेरि यी नेता खराब हुन् भनेर भाषण गर्ने, अहिले तिनकै पछाडि टाँसिएर होइ गरेर हिँड्ने जुन मुसा प्रवृत्ति, जुन स्यालको हुइयाँ प्रवृत्तिले आज नेपालको विकल्पको राजनीति पनि समाप्त भएको छ। पार्टीको संसद दलको बैठक बसेको छ र बैठकले प्रधानमन्त्रीलाई चाहिँ विश्वासको मत नदिने निर्णय गरेको छ। प्रधानमन्त्रीमा जुन अराजकता, जुन नेपालमा लामो समयदेखि देशलाई यो अवस्थामा पुर्याउने र आज यो मुलुकलाई हजारौँ लाखौँ युवाहरूलाई विदेश जान बाध्य पार्ने, देशका भौतिक संरचना ध्वस्त पारेर मुलुकलाई आज पनि विश्वको सबभन्दा गरिब देश बनाउने भित्र यसको मुख्य नेतृत्व नै अहिलेको प्रधानमन्त्रीले गरेको र प्रधानमन्त्री चाहिँ कुनै पनि हिसाबले अहिले पनि यदि नेपाल जस्तो देश शान्ति देश नभएको भए, अन्तर्राष्ट्रिय जगतमा गइदिएको भए उहाँ राजनीतिज्ञ नै होइन। उहाँ चाहिँ एउटा आपराधिक पृष्ठभूमिबाट नेपालका जनता मारेर राजनीति गर्नुपर्छ भन्ने जुन उहाँको पृष्ठभूमि छ, त्यो पृष्ठभूमिका कारणले पनि भोलि हामीले प्रधानमन्त्रीलाई राष्ट्रिय प्रजातन्त्रपार्टीले विश्वासको मत दिदैन।
अब सरकारमा सहभागी हुने विषय।
सरकारमा सहभागी हुने विषयमा राष्ट्रिय प्रजातन्त्रपार्टीले अहिले संविधान संशोधनको विषय आएको छ, दलहरूले हामीलाई आह्वान गर्नुभएको छ, तर अहिले हामी सरकारमा जाने नजाने निर्णय अहिले हामीले गरेका छैनौँ र उहाँहरूको संविधान संशोधन।